के तपाईले स्वास्थानी व्रत गर्नुभयो तर केही भएन? के तपाई कथा पढ्दा किन रुन मन लाग्छ थाहा छैन? के तपाईंकी आमाले जीवनभरि यो व्रत गर्नुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्न र तपाई अन्यलमा हुनुहुन्छ, के गर्ने के नगर्ने? के तपाईंको पतिले वा परिवारले व्रत गर्न दिनुहुन्न र तपाई दुविधामा हुनुहुन्छ? के तपाईलाई थाहा छ किन ठ्याक्कै 31 दिन हो, 28 होइन, 30 होइन? के तपाईले चन्द्रावतीको कथा सुनेर रोएको छ तर त्यसको गहिरो अर्थ बुझ्नु भएको छैन? यदि यी मध्ये एउटा पनि प्रश्न तपाईंको मनमा छ भने यो भिडियो केवल तपाईंका लागि बनाइएको हो, किनभने आज म तपाईंहरूलाई स्वास्थानी व्रतका 7 अनकहिएका सत्यहरू बताउनेछु, जुन कुनै पण्डितज्यूले, कुनै किताबले र कुनै भिडियोले बताएको छैन। यो सबै वास्तविक अनुभव, गहिरो अनुसन्धान र शास्त्रीय ज्ञानको संयोजन हो। यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनभने सातौं सत्य तपाईंको हृदय छुनेछ र तपाईंको जीवन परिवर्तन गर्नेछ। अहिले नै सब्स्क्राइब बटन थिच्नुहोस् र घन्टी बजाउनुहोस्। कमेन्टमा जय माता स्वास्थानी लेख्नुहोस् यदि तपाईंहरू यो गहिरो ज्ञान प्राप्त गर्न चाहनुहुन्छ भने। नमस्कार दर्शक साथीहरू, भगवान कथा नेपालमा तपाईंहरू सबैलाई स्वागत छ। आज हामी एउटा अत्यन्तै विशेष विषयमा कुरा गर्नेछौँ जुन लाखौं नेपाली महिलाहरूको जीवनसँग जोडिएको छ, तर यसका गहिरा सत्यहरू कहिल्यै खुलेर बताइएको छैन। म यो भिडियो बनाउँदा अत्यन्तै भावुक छु, किनभने यो केवल जानकारी होइन, यो लाखौं महिलाहरूको भावना, सङ्घर्ष र विश्वासको कथा हो। सुरु गरौँ। पहिलो सत्य, मैले स्वास्थानी व्रत गरेँ तर केही भएन, किन? यो असल कारण हो। यो प्रश्न हजारौं महिलाहरूले सोध्नुहुन्छ, तर ठूलो स्वरमा सोध्न डराउनुहुन्छ, किनभने मानिसहरूले भन्लान् तिम्रो भक्ति कम थियो, तिमीले नियम तोडेकी हौ। तर म आज तपाईंहरूलाई साँचो कारणहरू बताउँछु र यो कारणहरू तपाईंहरूलाई राहत दिनेछन्, सान्त्वना दिनेछन् र नयाँ आशा दिनेछन्। म काठमाडौँकी सुनिताज्यूलाई चिन्छु। उहाँले मलाई भन्नुभयो, मैले पुरा 31 दिन व्रत गरेँ, एक दिन पनि छुटिन, नियम पूर्ण रूपमा पालन गरेँ, कथा पढेँ, प्रार्थना गरेँ, तर मेरो समस्या समाधान भएन। मेरो विवाह अझै भएन, मेरो आर्थिक अवस्था अझै त्यस्तै छ। के म गलत छु? के माता स्वास्थानीज्यूले मेरो प्रार्थना सुन्नु भएन? उहाँ रुँदै हुनुहुन्थ्यो र म देख्न सक्छु, यो केवल उहाँको समस्या होइन, यो हजारौं महिलाहरूको मनको पीडा हो। आज म तपाईंहरूलाई 5 वास्तविक कारणहरू बताउँछु जसले गर्दा तुरुन्तै परिणाम नदेखिन सक्छ, तर यसको अर्थ तपाईंको व्रत व्यर्थ गयो भन्ने होइन। पहिलो कारण समयको प्रश्न र कर्मको गणित हो। गरुड पुराणमा भगवान विष्णुज्यूले स्पष्ट रूपमा भन्नुभएको छ, कर्मफलस्य कालो नास्ति निश्चितः कस्यचित केचित तत्काले फलम दत्त्वा केचित जन्मान्तरे फलम। अर्थात् कर्मको फल आउने समय निश्चित छैन। केही कर्महरूको फल यसै जीवनमा आउँछ, केही कर्महरूको फल अर्को जन्ममा आउँछ। यसलाई सरल भाषामा बुझौँ। तपाईंको जीवन एउटा ब्याङ्क खाता जस्तै हो। तपाईंको पूर्व जन्महरूको पाप र पुण्य त्यसमा जम्मा छ। अहिलेसम्म तपाईंले यो जीवनमा गरेको पाप र पुण्य पनि थपिएको छ। मान्नुहोस् तपाईंको खातामा ठूलो डेबिट छ, माइनस छ। अहिले तपाईंले स्वास्थानी व्रत गर्नुभयो, यो एउटा ठूलो क्रेडिट हो, पुण्य हो। तर यदि तपाईंको डेबिट अझै ठूलो छ भने तुरुन्तै खाता प्लस हुँदैन, तर हो माइनस कम हुन्छ। यसको अर्थ के भयो? यदि तपाईंले स्वास्थानी नगर्नु भएको भए तपाईंको समस्या 100% हुन्थ्यो। तपाईंले गर्नुभयो, अहिले समस्या 50% भयो। यो पनि फल हो, ठूलो फल हो, तर तपाईंले देख्न सक्नु भएन, किनभने तुलना गर्न सक्नु भएन। जसरी ठूलो ऋण एकै किस्तामा तिर्न सकिँदैन, त्यसरी नै ठूलो पापको ऋण एउटा व्रतले तिर्न सक्दैन। तर तिर्न सुरु भयो, प्रक्रिया सुरु भयो। यसैले निराश नहुनुहोस्, जारी राख्नुहोस्। हरेक वर्ष स्वास्थानी गर्नुहोस्। एक दिन तपाईंको कर्मको खाता प्लस हुनेछ र त्यो दिन सबै समस्याहरू समाधान हुनेछन्। दोस्रो कारण भावनाको शुद्धता र समर्पणको गहिराई हो। ब्रह्मवैवर्त पुराणमा लेखिएको छ, न मन्त्रेण न तपसा न दानेन न चेज्यया प्रियतेसा महादेवी भक्त्यासा तोषम ऋच्छति। अर्थात् माता देवी मन्त्रबाट, तपस्याबाट, दानबाट वा पूजाबाट मात्र प्रसन्न हुन्नन्, उहाँ केवल शुद्ध भक्तिबाट प्रसन्न हुनुहुन्छ। अब प्रश्न, तपाईंले व्रत किन गर्नुभयो? यदि केवल डरले गर्नुभयो, मानिसहरूले के भन्लान् भनेर गर्नुभयो, आमाले जबरजस्ती गराउनुभयो, केवल परम्पराको लागि गर्नुभयो, मनमा कुनै श्रद्धा छैन, केवल नियम पालन गरिरहनु भएको छ भने त्यो व्रत यान्त्रिक भयो, यसमा प्राण छैन। माता स्वास्थानीज्यूलाई चाहिन्छ तपाईंको हृदय, तपाईंको प्रेम, तपाईंको समर्पण। नियम महत्त्वपूर्ण छन्, तर भावना अझ महत्त्वपूर्ण छ।
एउटा उदाहरण दिन्छु। दुईजना महिलाहरू छन्। पहिलीले सबै नियम पूर्ण रूपमा पालन गर्छिन्, तर मनमा बोरियत छ, जबरजस्ती गरिरहेकी छिन्। दोस्रीले केही नियम छुटाउँछिन्, काम गर्नुपर्छ, घर सम्हाल्नुपर्छ, तर जब कथा पढ्छिन्, हृदयबाट पढ्छिन्, आँसु आउँछ, भक्ति छ। को बढी फल पाउँछिन्? दोस्रीले। किनभने भगवानज्यूलाई चाहिन्छ तपाईंको हृदय। यसैले जब व्रत गर्नुहुन्छ, आफ्नो हृदय जाँच्नुहोस्। म किन गरिरहेकी छु? मेरो उद्देश्य के हो? के म साँच्चै विश्वास गर्छु? यदि जवाफ हो छ भने तपाईंको व्रत शक्तिशाली छ, फल पक्कै आउँछ।
तेस्रो कारण पूर्वजन्मको कर्म र यो जन्मको भाग्य हो। यो सुन्न गाह्रो लाग्न सक्छ, तर सत्य हो। ब्रह्मवैवर्त पुराणमा भनिएको छ कि केही समस्याहरू प्रारब्ध कर्मको फल हुन्छन्। प्रारब्ध भनेको त्यो कर्म जुन यो जन्ममा भोग्नै पर्ने भाग्यमा लेखिएको हुन्छ। यसलाई पूर्ण रूपमा बदल्न सकिँदैन, तर कम गर्न सकिन्छ। एउटा उदाहरण मान्नुहोस्, तपाईले पूर्वजन्ममा कसैलाई ठूलो दुःख दिनुभयो। यो जन्ममा तपाईले त्यो दुःख भोग्नुपर्ने भाग्यमा लेखिएको छ। अहिले तपाईले स्वास्थानी व्रत गर्नुभयो। यसले के गर्छ? यदि तपाईले व्रत नगर्नु भएको भए तपाईलाई 10 वर्ष दुःख भोग्नुपर्ने थियो। व्रत गरेपछि 3 वर्ष मात्र भोग्नुपर्छ। यदि तपाईले व्रत नगर्नु भएको भए तपाईको सन्तान हुँदैन थिएन। व्रत गरेपछि केही समयपछि हुन्छ। यो पनि ठूलो फल हो, यसलाई चमत्कार भनिन्छ। तर तपाईले तुलना गर्न सक्नु भएन, किनभने तपाईलाई थाहा छैन व्रत नगरेको भए के हुन्थ्यो। यसैले यदि तपाईले व्रत गर्नुभयो, तुरुन्तै परिणाम आएन भने बुझ्नुहोस् तपाईको प्रारब्ध ठूलो छ, तर व्रतले त्यो कम गरिरहेको छ। धैर्य राख्नुहोस्, जारी राख्नुहोस्। एक दिन तपाई प्रारब्ध पार गर्नुहुनेछ र सुख पाउनुहुनेछ। चौथो कारण गलत अपेक्षा र बुझाइको कमी हो। धेरै मानिसहरूले सोच्नुहुन्छ स्वास्थानी एउटा जादु हो, मैले व्रत गरेँ र अब सबै समस्या गायब हुन्छ, म अमीर हुन्छु, मेरो विवाह भोलिपल्ट हुन्छ, मेरो रोग तुरुन्तै निको हुन्छ। यो गलत सोच हो। स्वास्थानी कुनै जादु होइन, यो एउटा आध्यात्मिक साधना हो, तपस्या हो, आत्मशुद्धिको प्रक्रिया हो। यसले के गर्छ? यसले तपाईलाई आन्तरिक शक्ति दिन्छ, सकारात्मक ऊर्जा दिन्छ, मार्ग देखाउँछ, अवसरहरू खोल्छ। तर काम त तपाईले नै गर्नुपर्छ। एउटा उदाहरण मान्नुहोस्, तपाईलाई जागिर चाहिएको छ, तपाईले स्वास्थानी व्रत गर्नुभयो। अब यदि तपाई घरमै बसिरहनुभयो, आवेदन दिनु भएन, अन्तर्वार्ताको लागि जानु भएन भने कसरी जागिर मिल्छ? स्वास्थानीले के गर्छ? त्यो तपाईलाई आत्मविश्वास दिन्छ, सही समयमा सही ठाउँमा पुर्याउँछ, तपाईको नकारात्मक कर्म कम गर्छ, जसले गर्दा अवसर मिल्छ। तर आवेदन त तपाईले नै दिनुपर्छ, अन्तर्वार्ता त तपाईले नै दिनुपर्छ, काम त तपाईले नै गर्नुपर्छ। भगवानज्यूले तपाईको सहयोग गर्नुहुन्छ, तर तपाईको ठाउँमा काम गर्नुहुन्न। यो कुरा स्पष्ट बुझ्नुहोस्। स्वास्थानी एउटा माध्यम हो, एउटा शक्ति स्रोत हो, जसले तपाईलाई बलियो बनाउँछ, तर लडाईँ त तपाईले नै लड्नुपर्छ। पाँचौं कारण निरन्तरताको अभाव र जीवनशैलीको विरोधाभास हो। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो, सुन्नुहोस्। केही महिलाहरूले एक वर्ष स्वास्थानी गर्नुहुन्छ, अर्को वर्ष छाड्नुहुन्छ, फेरि तेस्रो वर्ष गर्नुहुन्छ। यसो गर्दा पूर्ण फल मिल्दैन। जसरी तपाई एक महिना मात्र व्यायाम गर्नुभयो र सोच्नुभयो अब जीवनभर स्वस्थ रहन्छु, त्यो सम्भव छैन। त्यसरी नै एक वर्ष व्रत गरेर जीवनभर फल चाहनु सम्भव छैन। निरन्तरता चाहिन्छ। हरेक वर्ष गर्नुहोस्, यसलाई आफ्नो जीवनको भाग बनाउनुहोस्। अर्को महत्त्वपूर्ण कुरा, तपाई 31 दिन व्रत गर्नुहुन्छ, कथा पढ्नुहुन्छ, तर बाँकी 334 दिन के गर्नुहुन्छ? यदि बाँकी दिनहरूमा तपाई झुट बोल्नुहुन्छ, चोरी गर्नुहुन्छ, कसैको बुराई गर्नुहुन्छ, क्रोध गर्नुहुन्छ भने त्यो 31 दिनको पुण्य बाँकी दिनको पापले ढाक्छ। गरुड पुराणमा स्पष्ट भनिएको छ, यदि मानिसले धार्मिक कर्म गर्यो तर जीवनमा पाप गरिरह्यो भने त्यो धार्मिक कर्मको फल मिल्दैन। जसरी तपाई एकतिर पानी भर्दै हुनुहुन्छ, अर्कोतिर प्वाल छ भने बाल्टिन धर्दैन, त्यसरी नै तपाई एकतिर पुण्य गर्दै हुनुहुन्छ, अर्कोतिर पाप गरिरहनु भएको छ भने फल मिल्दैन। यसैले स्वास्थानी केवल 31 दिनको कर्म होइन, यो तपाईको सम्पूर्ण जीवनशैली परिवर्तनको सुरुवात हुनुपर्छ। 31 दिन अनुशासन सिक्नुहोस् र त्यो बाँकी दिनमा पनि जारी राख्नुहोस्। 31 दिन सत्य बोल्ने बानी बसाल्नुहोस् र जीवनभर सत्य बोल्नुहोस्। 31 दिन क्रोध नियन्त्रण गर्ने अभ्यास गर्नुहोस् र जीवनभर त्यो कायम राख्नुहोस्। तब मात्र स्वास्थानीको पूर्ण फल मिल्छ। अब समाधान के हो? यदि तपाईले व्रत गर्नुभयो तर परिणाम देख्नु भएन भने पहिलो, निराश नहुनुहोस्। यो तपाईको गलत होइन, यो समय र कर्मको खेल हो। धैर्य राख्नुहोस्।
दोस्रो, जारी राख्नुहोस्। हरेक वर्ष स्वास्थानी गर्नुहोस्, एक दिन फल पक्कै आउँछ। तेस्रो, आफ्नो भावना जाँच्नुहोस्। के तपाईँ साँच्चै हृदयबाट गरिरहनु भएको छ? यदि छैन भने भावना ल्याउनुहोस्। चौथो, आफ्नो सम्पूर्ण जीवन सुधार्नुहोस्। केवल 31 दिन होइन, 365 दिन राम्रो मानिस बन्नुहोस्। पाँचौं, सबैभन्दा महत्त्वपूर्ण, विश्वास राख्नुहोस्। माता स्वास्थानीज्यूले तपाईंलाई बिर्सनु भएको छैन। उहाँ तपाईंको प्रार्थना सुन्दै हुनुहुन्छ। सही समयमा सही उपाय दिनुहुनेछ। म तपाईंहरूलाई एउटा सत्य कथा सुनाउँछु। पोखराकी गीताज्यूले लगातार 7 वर्षसम्म स्वास्थानी व्रत गर्नुभयो, तर उहाँको सन्तान भएन। आठौं वर्षमा पनि गर्नुभयो, कुनै परिणाम आएन। धेरैले भने छाड्नुहोस्, काम गर्दैन, तर उहाँले भन्नुभयो, होइन, म विश्वास गर्छु। माता स्वास्थानीज्यूले मेरो समय आएन भने पनि म गर्छु, किनभने यसले मलाई शान्ति दिन्छ, शक्ति दिन्छ। नवौं वर्षमा उहाँ गर्भवती हुनुभयो। आज उहाँका 2 सन्तान छन्। उहाँ भन्नुहुन्छ, म 8 वर्षसम्म पर्खिए, तर मैले विश्वास छोडिन र माता स्वास्थानीज्यूले पनि मलाई छोड्नु भएन। यो कथाले के सिकाउँछ? धैर्य, विश्वास, निरन्तरता। यदि तपाईमा यी 3 छन् भने कुनै पनि समस्या तपाईलाई हराउन सक्दैन। लाइक बटन थिच्नुहोस् यदि तपाईहरूले यो सत्य बुझ्नुभयो र जारी राख्ने निर्णय गर्नुभयो भने।
दोस्रो सत्य, किन रुन मन लाग्छ स्वास्थानी कथा पढ्दा वा सुन्दा? यो अनुभव लगभग सबै नेपाली महिलाहरूले गरेका छन्। तपाईहरू कथा पढ्दै हुनुहुन्छ वा सुन्दै हुनुहुन्छ, अचानक आँखामा आँसु आउँछ, रुन मन लाग्छ, कण्ठ रुन्छ, हृदय भरिन्छ। किन यो हुन्छ? के तपाईँ कमजोर हुनुहुन्छ? होइन, यो तपाईंको शक्ति हो, तपाईंको शुद्धिको प्रक्रिया हो। आज म तपाईहरूलाई वैज्ञानिक र आध्यात्मिक दुवै कारण बताउँछु। पहिलो वैज्ञानिक कारण, मनोविज्ञानमा यसलाई कलेक्टिभ कथार्सिस अर्थात् सामूहिक भावनात्मक शुद्धि भनिन्छ। जब समूहमा मानिसहरू एकै भावनात्मक कथा सुन्छन् र सबैको समान अनुभव हुन्छ, त्यो समयमा हाम्रो मनमा दबाइएका भावनाहरू बाहिर आउँछन्। तपाईहरू केवल चन्द्रावतीका लागि रुनुहुन्न, तपाईहरू आफ्नो जीवनको पीडाका लागि पनि रुनुहुन्छ। गोमाको गरिबी देख्दा तपाईहरू आफ्नो सङ्घर्ष सम्झनुहुन्छ। कुमार जन्मको कथा सुन्दा तपाईहरू आफ्नो सन्तानको सम्झना गर्नुहुन्छ। यो कथाहरू तपाईहरूको भित्री भावनाहरूलाई छुन्छन् र त्यो समयमा जे जे दबाइएको छ सबै बाहिर आउँछ। यो मानसिक सफाई हो, स्वस्थ प्रक्रिया हो। अर्को वैज्ञानिक तथ्य, जब हामी भावनात्मक कथा सुन्छौँ, हाम्रो मस्तिष्कमा अक्सिटोसिन नामको हर्मोन निस्कन्छ। यसलाई प्रेम हर्मोन पनि भनिन्छ। यसले हामीलाई अरूसँग जोडिएको अनुभव गराउँछ, करुणा जगाउँछ र आँसु आउँछ। साथै जब हामी रुन्छौँ, तनाव कम हुन्छ, मन हल्का हुन्छ। यो प्रकृतिको उपचार प्रक्रिया हो। अब आध्यात्मिक कारण, गरुड पुराणमा भनिएको छ, यत्र पठ्यते शास्त्रम तत्र तिष्ठन्ति देवताः, अर्थात् जहाँ पवित्र शास्त्र पढिन्छ त्यहाँ देवी देवताहरू उपस्थित हुनुहुन्छ। जब तपाईहरू स्वास्थानी कथा पढ्नुहुन्छ वा सुन्नुहुन्छ, त्यो समयमा माता स्वास्थानीज्यू आफै त्यहाँ उपस्थित हुनुहुन्छ। उहाँको दिव्य उपस्थितिले तपाईहरूको हृदय पग्लन्छ। जसरी घामले बरफ पगाल्छ, त्यसरी नै माताको उपस्थितिले तपाईहरूको हृदयको कठोरता पगाल्छ। यो आँसु शुद्धिको प्रक्रिया हो। तपाईहरूको पापहरू धुलिरहेका छन्, नकारात्मक ऊर्जा बाहिर निस्किरहेको छ। ब्रह्मवैवर्त पुराणमा लेखिएको छ, भक्ता श्रुणी पुण्यानी सर्वपाप प्रणाशनम, अर्थात् भक्तिको आँसु पुण्य हो र सबै पापहरू नाश गर्छ। यसैले जब तपाईहरू स्वास्थानी पढ्दा रुनुहुन्छ, यो कमजोरी होइन, यो तपाईहरूको भक्ति हो, तपाईहरूको शुद्धि हो। यसलाई रोक्नु हुँदैन, प्रवाहित हुन दिनुहोस्। अब कुन कथामा किन रुन मन लाग्छ र त्यसको गहिरो अर्थ के हो? चन्द्रावतीको कथा यो स्वास्थानीको सबैभन्दा शक्तिशाली कथा हो। हरेक महिलाले यो कथा सुनेर रोएकी छन्। किन? किनभने यो केवल कथा होइन, यो प्रत्येक पत्नीको हृदयको आवाज हो। चन्द्रावतीको पति सर्पदंशबाट मर्छन्। सबैले भन्छन् जलाउनुहोस्, अगाडि बढ्नुहोस्, तर चन्द्रावतीले मान्दिनन्। उनी भन्छन्, होइन, यो मेरो पति हुनुहुन्छ, म छोड्दिन। उनले मृत शरीर बोकेर 12 वर्ष तपस्या गर्छिन्। कल्पना गर्नुहोस्, 12 वर्ष मृत शरीर बोक्नु। सबैले पागल भन्छन्, तर उनी रुकिनन्। अन्तत यमराज्यू आफै आउनुभयो र भन्नुभयो, तिम्रो भक्ति समर्पण अतुलनीय छ, तिम्रो पति फिर्ता लैजाऊ। यो कथा सुन्दा किन रुन मन लाग्छ? किनभने हरेक पत्नीले सोध्छिन्, यदि मेरो पति यस्तो भयो भने म के गर्थे? के म चन्द्रावती जस्तो बलियो छु? के मेरो प्रेम त्यति गहिरो छ? चन्द्रावतीको समर्पण देख्दा आफ्नो प्रेम सम्झन्छिन्, आफ्नो कमजोरी महसुस गर्छिन् र रुन्छिन्। यो आँसु सम्मानको हो, प्रेरणाको हो। गोमाको कथा। गोमा एक गरिब महिला हो। उनीसँग खाना पनि छैन, तर स्वास्थानी व्रत गर्न चाहन्छिन्। उनी जंगलबाट फलफूल बटुलेर आफू खान्छिन् र व्रत गर्छिन्। माता स्वास्थानीज्यू उनको भक्ति देखेर प्रसन्न हुनुहुन्छ र उनलाई सबै दिनुहुन्छ। यो कथा सुन्दा किन रुन मन लाग्छ? किनभने धेरै महिलाहरूले आफ्नो गरिबी, सङ्घर्ष सम्झन्छन्। म पनि गोमा जस्तै थिएँ।
म पनि सङ्घर्ष गरेँ र माताले मलाई पनि उठाउनुभयो। वा अहिले पनि म सङ्घर्षमा छु, तर गोमाले हार मानेनन्, म पनि हार मान्दिनँ। यो आँसु आत्मपहिचानको हो, आशाको हो। कुमार जन्मको कथा। माता पार्वतीज्यूले भगवान शिवज्यूसँग विवाह गर्नुभयो, तर सन्तान भएन। देवताहरूलाई एक शक्तिशाली सेनापति चाहिएको थियो। त्यसैले माता पार्वतीज्यूबाट कुमार कार्तिकेयको जन्म हुन्छ। यो कथा सुन्दा हरेक आमा रुन्छिन्। किन? किनभने आमाको ममता विश्वव्यापी छ। माता पार्वतीज्यू संसारकी आमा हुनुहुन्छ। उहाँको सन्तानप्रतिको प्रेम देख्दा हरेक आमाले आफ्नो सन्तान सम्झन्छिन्। म पनि आमा हुँ, मेरो सन्तान पनि मेरो जीवन हो। यो आँसु मातृत्वको हो, पवित्र प्रेमको हो। यो आँसुको अर्थ के हो? पहिलो, यो तपाईहरूको भित्री सफाई हो। तपाईहरूको हृदयमा जमेको कठोरता, क्रोध, ईर्ष्या यी सबै धुलिरहेका छन्। दोस्रो, यो माता स्वास्थानीज्यूको उपस्थितिको प्रमाण हो। उहाँ तपाईहरूसँग हुनुहुन्छ, तपाईहरूलाई छुनु भएको छ। तेस्रो, यो तपाईहरूको भक्तिको गहिराईको चिन्ह हो। तपाईहरू साँच्चै अनुभव गरिरहनु भएको छ, केवल यान्त्रिक रूपमा पढिरहनु भएको छैन। चौथो, यो उपचारात्मक प्रक्रिया हो। तपाईहरूको मन हल्का भइरहेको छ, तनाव कम भइरहेको छ। एउटा वास्तविक अनुभव। काठमाडौँकी सरिताज्यूले भन्नुहुन्छ, म पहिलो वर्ष स्वास्थानी पढ्दा हरेक दिन रोएँ। मलाई थाहा थिएन किन। चन्द्रावतीको कथामा रोएँ, गोमाको कथामा रोएँ, कुमार जन्मको कथामा रोएँ। मेरो परिवारले सोध्यो, किन रुनुभयो? म भन्न सकिनँ। तर 31 दिनपछि मलाई थाहा भयो, त्यो आँसुले मलाई सफा गरिदियो। म पहिले अत्यन्तै क्रोधी थिएँ, सानो कुरामा चिच्याउँथेँ। 31 दिनपछि मेरो क्रोध कम भयो, मेरो हृदयमा करुणा आयो। मेरो परिवारले भन्यो, तिमी परिवर्तित भएकी छौ, अब शान्त छौ। यो स्वास्थानी कथाको आँसुले मलाई नयाँ मानिस बनायो। यसैले प्रिय दर्शक साथीहरू, यदि तपाईहरू स्वास्थानी पढ्दा रुनुहुन्छ भने लज्जित नहुनुहोस्, कमजोर महसुस नगर्नुहोस्। यो तपाईहरूको शक्ति हो, तपाईहरूको भक्ति हो, तपाईहरूको शुद्धि हो। यसलाई रोक्न प्रयास नगर्नुहोस्, प्रवाहित हुन दिनुहोस्। जति रुनुहुन्छ त्यति तपाईहरू हल्का हुनुहुन्छ, शुद्ध हुनुहुन्छ। कमेन्टमा लेख्नुहोस् यदि तपाईहरूले पनि यो अनुभव गर्नुभएको छ भने। तेस्रो सत्य, आमाको स्वास्थानी परम्परा। अब के गर्ने? यो सबैभन्दा भावुक सत्य हो र म यो लेख्दै गर्दा पनि भावुक छु, किनभने धेरै छोरीहरूको यो पीडा मैले प्रत्यक्ष देखेको छु। भक्तपुरकी मिनाज्यूले मलाई भन्नुभयो, मेरी आमाले जीवनभर स्वास्थानी व्रत गर्नुहुन्थ्यो। म सानैदेखि आमालाई व्रत गरेको हेर्थेँ। बिहान उठेर नुहाउने, स्वच्छ लुगा लगाउने, कथा पढ्ने, आमाको आवाजमा त्यो भक्ति, त्यो प्रेम अहिले पनि कानमा गुन्जन्छ। 3 वर्ष अघि आमा बित्नुभयो। पहिलो वर्ष पौष आयो, म एक्लै थिएँ। आमा हुनुहुन्थेन। आमाले पढ्ने कथा, आमाको आवाज सबै सम्झना आयो। म रोएँ, म व्रत गर्न सकिनँ। दोस्रो वर्ष पनि म हिम्मत गर्न सकिनँ। आमा सम्झेर धेरै दुख्यो। तेस्रो वर्ष मैले सोचेँ, यदि म आमाको परम्परा जारी राखिनँ भने त्यो परम्परा मसँगै मर्छ। मेरी छोरीलाई थाहा पनि हुँदैन कि उनकी हजुरआमाले यो गर्नुहुन्थ्यो। मैले निर्णय गरेँ, म गर्छु, म आमाको परम्परा जारी राख्छु। मैले व्रत गरेँ। हरेक दिन कथा पढ्नु अघि भने, हे माता स्वास्थानीज्यू, यो व्रत मेरी आमालाई समर्पित गर्दछु, उहाँको आत्मालाई शान्ति मिलोस्। 15औं दिन म सपना देखेँ। आमा आउनुभयो, मुस्कुराउनु भएको थियो र भन्नुभयो, छोरी, तिमीले राम्रो गरेकी छौ, म खुसी छु, तिमी जारी राख, यो परम्परा कहिल्यै टुटाउनु हुँदैन। म त्यो दिन यति रोएँ, तर यो खुसीको आँसु थियो। अहिले हरेक वर्ष म आमाको नाममा स्वास्थानी गर्छु र मलाई लाग्छ आमा मसँगै हुनुहुन्छ।
यो केवल मीनाज्यूको कथा होइन, हजारौं छोरीहरूको कथा हो। र आज म तपाईहरू सबैलाई बताउन चाहन्छु, यदि तपाईकी आमाले स्वास्थानी व्रत गर्नुहुन्थ्यो र अहिले उहाँ हुनुहुन्न भने तपाईहरूलाई दुई प्रश्न आइरहेको हुनेछ। पहिलो, के म आमाको परम्परा जारी राख्नुपर्छ? दोस्रो, यदि म गर्छु भने के यसले मृत आमालाई केही फाइदा पुग्छ? आज म तपाईहरूलाई शास्त्रीय र भावनात्मक दुवै जवाफ दिन्छु। पहिलो, शास्त्रीय जवाफ। गरुड पुराणमा स्पष्ट रूपमा लेखिएको छ, पुत्रस्य कृतं पुण्यं पितरः प्राप्नुवन्ति च, अर्थात् सन्तानले गरेको पुण्य कर्म पितृहरूलाई प्राप्त हुन्छ। यसको अर्थ के भयो? यदि तपाईहरूले स्वास्थानी व्रत गर्नुभयो र त्यसको पुण्यफल आफ्नी मृत आमालाई समर्पित गर्नुभयो भने उहाँलाई त्यो पुण्य मिल्छ। ब्रह्मवैवर्त पुराणमा भनिएको छ कि जब जीवित सन्तानहरूले आफ्ना मृत आमाबुवाको नाममा धार्मिक कर्म गर्छन्, त्यो पुण्यले मृत आत्मालाई जहाँ भए पनि लाभ पुर्याउँछ। यदि उहाँहरू पितृलोकमा हुनुहुन्छ भने त्यो पुण्यले उहाँहरूको स्थिति सुधार्छ। यदि उहाँहरू कुनै कठिनाइमा हुनुहुन्छ भने त्यो पुण्यले उहाँहरूलाई राहत दिन्छ। यदि उहाँहरू पुनर्जन्म लिने प्रतीक्षामा हुनुहुन्छ भने त्यो पुण्यले उहाँहरूलाई राम्रो जन्म दिलाउँछ। कसरी समर्पित गर्ने? यो अत्यन्तै महत्त्वपूर्ण छ। ध्यान दिनुहोस्, हरेक दिन बिहान नुहाएपछि जब तपाईहरू व्रत सुरु गर्नुहुन्छ, कथा पढ्नुअघि यो प्रार्थना गर्नुहोस्।
हे माता स्वास्थानीज्यू, आज मैले गर्ने यो व्रत, यो कथापाठ, यसको सम्पूर्ण पुण्यफल म मेरी आमा, नाम लिनुहोस्, लाई समर्पित गर्दछु। उहाँ जहाँ पनि हुनुहुन्छ, उहाँको आत्मालाई यो पुण्य प्राप्त होस्। उहाँलाई शान्ति मिलोस्, सुख मिलोस्। यति मात्र। यो सरल प्रार्थना तर अत्यन्तै शक्तिशाली छ। आमाको उपस्थिति। के उहाँ हेरिरहनु भएको छ? हो, गरुड पुराणमा लेखिएको छ कि पितृहरू विशेष गरी आफ्ना सन्तानले गरेको धार्मिक कार्य हेर्न आउनुहुन्छ। पितृपक्षको समयमा त सबै पितृहरू पृथ्वीमा आउनुहुन्छ, तर स्वास्थानी जस्तो शक्तिशाली व्रतको समयमा पनि उहाँहरू आउनुहुन्छ। तपाईंकी आमा पनि तपाईंलाई हेरिरहनु भएको छ। जब तपाईं उहाँको नाममा कथा पढ्नुहुन्छ, उहाँ त्यहाँ हुनुहुन्छ। तपाईंले देख्न सक्नुहुन्न, तर उहाँ हुनुहुन्छ। जब तपाईं उहाँलाई सम्झेर रुनुहुन्छ, उहाँ पनि भावुक हुनुहुन्छ। जब तपाईं उहाँको परम्परा जारी राख्नुहुन्छ, उहाँ गर्व महसुस गर्नुहुन्छ। भावनात्मक उपचार। यो अत्यन्तै महत्त्वपूर्ण छ। धेरै छोरीहरूलाई आमाको मृत्युपछि एउटा खालीपन महसुस हुन्छ। विशेष गरी पौष महिनामा जब सबैले आमासँग कथा पढिरहेका हुन्छन्, तपाईं एक्लै हुनुहुन्छ। यो पीडा गहिरो छ। तर स्वास्थानी गर्नु यो खालीपन भर्ने माध्यम हो। यो आमासँग फेरि जोडिने तरिका हो। जब तपाईं कथा पढ्नुहुन्छ, तपाईंले आमालाई सम्झनुहुन्छ। उहाँ कसरी पढ्नुहुन्थ्यो, उहाँको आवाज, उहाँको भक्ति, उहाँको अनुशासन। यो सम्झना पीडादायक होइन, यो उपचारात्मक हो। यसले तपाईंलाई आमासँग जोड्छ। यो एउटा तरिका हो, आमासँग कुरा गर्ने, आमालाई महसुस गर्ने। धेरै मनोवैज्ञानिकहरूले भन्छन् कि प्रियजनको मृत्युपछि उनीहरूको सम्झनामा केही गर्नु उपचारको महत्त्वपूर्ण भाग हो। यसले दुःखलाई प्रेममा परिणत गर्छ। परम्पराको महत्त्व। तपाईंकी आमाले आफ्नी आमाबाट सिकिन्, तपाईंले आफ्नी आमाबाट सिक्नुभयो। यदि तपाईंले जारी राख्नु भएन भने यो परम्परा मर्छ। तपाईंकी छोरीलाई थाहा पनि हुँदैन कि उनकी हजुरआमाले यो गर्नुहुन्थ्यो। तर यदि तपाईंले जारी राख्नुभयो भने तपाईंकी छोरीले देख्नेछिन्, सिक्नेछिन् र आफ्नो समयमा जारी राख्नेछिन्। यसरी परम्परा जीवित रहन्छ। यो केवल धार्मिक कर्म होइन, यो सांस्कृतिक विरासत हो, पुस्ताको जोड हो। अब केही व्यावहारिक सुझावहरू। पहिलो, यदि तपाईं पहिलो पटक आमा बिना स्वास्थानी गर्दै हुनुहुन्छ भने डराउनु हुँदैन, बिस्तारै सुरु गर्नुहोस्। दोस्रो, आमाको तस्वीर अगाडि राख्नुहोस् र उहाँलाई फूल चढाउनुहोस् र कथा पढ्नुहोस्। तेस्रो, प्रत्येक दिन कथा पढ्नु अघि आमालाई समर्पित गर्ने प्रार्थना अवश्य गर्नुहोस्। चौथो, यदि तपाईं धेरै भावुक हुनुहुन्छ भने रोकिनु हुँदैन, रुनुहोस्, यो उपचारको भाग हो। पाँचौं, यदि सम्भव भए आफ्नी छोरीलाई पनि सिकाउनुहोस्। उसलाई बताउनुहोस्, यो तिम्री हजुरआमाको परम्परा हो, हामीले जारी राख्नुपर्छ। एउटा अन्तिम कथा। धरानकी सुनिताज्यूले भन्नुहुन्छ, मेरी आमाको मृत्यु मलाई 18 वर्षको हुँदा भयो। म धेरै सानी थिएँ। आमाले स्वास्थानी गर्नुहुन्थ्यो, तर मलाई राम्ररी सिकाउने समय पाउनु भएन। पछि म विवाह भएँ, सन्तान भयो, व्यस्त भएँ, स्वास्थानी गर्न सकिनँ। तर एक दिन मेरी 15 वर्षीय छोरीले सोधिन्, आमा, मेरी हजुरआमाको बारेमा बताउनुस् न। म भावुक भएँ। मैले आमाको बारेमा बताएँ, उहाँले स्वास्थानी गर्नुहुन्थ्यो भनेर पनि बताएँ। मेरी छोरीले भनिन्, आमा, हामी पनि गरौँ न, हजुरआमाको याद गरौँ। त्यो दिन मैले निर्णय गरेँ, हो, हामी गर्छौँ। अब हामी आमा छोरी दुवै मिलेर स्वास्थानी गर्छौँ मेरी आमाको नाममा। र मलाई लाग्छ आमा हामीलाई हेरेर मुस्कुराउनु भएको छ। 3 पुस्ता जोडिएका छन्, मेरी आमा, म र मेरी छोरी। यो स्वास्थानीको शक्ति हो। यसैले प्रिय बहिनीहरू, यदि तपाईंकी आमाले स्वास्थानी गर्नुहुन्थ्यो र अहिले उहाँ हुनुहुन्न भने यो तपाईंको कर्तव्य मात्र होइन, यो तपाईंको विशेषाधिकार हो, आशीर्वाद हो। यसले तपाईंलाई आमासँग जोड्छ, उहाँको आत्मालाई शान्ति दिन्छ, परम्परा जारी राख्छ र तपाईंको आफ्नै उपचार गर्छ। डराउनु हुँदैन, भावुक हुनु स्वाभाविक छ, रुनु सामान्य छ। यो सबै प्रेमको अभिव्यक्ति हो। आजदेखि नै सुरु गर्नुहोस् र आफ्नी आमाको आत्मालाई शान्ति दिनुहोस्। कमेन्टमा यदि तपाईंले पनि यस्तो अनुभव गर्नुभएको छ भने ओम शान्ति लेख्नुहोस् आफ्नी आमाको नाममा।
चौथो सत्य, पतिले स्वास्थानी गर्न दिनुहुन्न, समाधान के हो? यो आजको युगको एउटा वास्तविक समस्या हो र म यसलाई बेवास्ता गर्न सक्दिनँ, किनभने धेरै महिलाहरू यस दुविधामा छन्। पोखराकी रेखाज्यूले मलाई भन्नुभयो, मेरो पति आधुनिक सोचका हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, यो अन्धविश्वास हो, व्रत गरेर शरीर कमजोर हुन्छ, समय बर्बाद हुन्छ, घरको काम कसले गर्ने, म के गरौँ? मलाई स्वास्थानी गर्न मन छ, तर पतिसँग झगडा पनि गर्न मन छैन। अर्की महिलाले भनिन्, मेरो सासूले भन्नुहुन्छ हाम्रो परिवारमा यो परम्परा छैन, तिमीले गर्नु पर्दैन। अर्कीले भनिन्, म जागिर गर्छु, मेरो बसले बुझ्दैनन्, उपवास गरेर कसरी काम गर्ने? यी सबै वास्तविक समस्याहरू हुन् र आज म तपाईंहरूलाई शास्त्रीय र व्यावहारिक दुवै समाधान दिन्छु। पहिलो, शास्त्रीय दृष्टिकोण बुझौं। मनुस्मृतिमा भनिएको छ कि स्त्रीले धार्मिक कर्म गर्दा पतिको अनुमति लिनु उचित छ। तर यो पनि भनिएको छ कि यदि पतिले अधर्मको कुरा भन्नुभयो, अनुचित रोक लगाउनुभयो भने स्त्रीले आफ्नो धर्म पालन गर्न सक्छ। अब यहाँ प्रश्न, स्वास्थानी व्रत त तपाईंको धर्म हो कि केवल परम्परा? यदि तपाईंको हृदयमा साँचो भक्ति छ, यो तपाईंका लागि आध्यात्मिक आवश्यकता हो भने यो तपाईंको धर्म हो। भगवद्गीतामा भगवान श्रीकृष्णज्यूले भन्नुभएको छ, श्रेयान् स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात्। आफ्नो धर्म दोषपूर्ण भए पनि अरूको धर्मभन्दा राम्रो छ। तर ध्यान दिनुहोस्, यसको अर्थ पतिसँग लडाईँ गर्नु होइन। पहिलो प्रयास सधैँ संवाद हुनुपर्छ। प्रेमपूर्वक सम्झाउने प्रयास गर्नुहोस्। अब म तपाईंहरूलाई कसरी संवाद गर्ने त्यसको तरिका बताउँछु। पहिलो, सही समयमा कुरा गर्नुहोस्। जब पति शान्त हुनुहुन्छ, खुसी हुनुहुन्छ, त्यो समयमा कुरा गर्नुहोस्। थकित वा तनावमा हुँदा कुरा नगर्नुहोस्। दोस्रो, आरोप लगाउने भाषा प्रयोग नगर्नुहोस्। तपाईले मलाई गर्न दिनुहुन्न भन्नुको सट्टा मलाई यो गर्न मन लाग्छ किनभने भन्नुहोस्। तेस्रो, तथ्य दिनुहोस्, भावना मात्र होइन। उदाहरणका लागि भन्नुहोस्, यो केवल परम्परा होइन, यसले मलाई अनुशासन सिकाउँछ। 31 दिन नियमित उठ्ने बानी बस्छ, सात्विक खाना खाने बानी बस्छ, यसले मेरो स्वास्थ्यमा पनि राम्रो असर गर्छ। यदि पतिले स्वास्थ्य चिन्ता देखाउनुभयो भने सम्झाउनुहोस्, म पूर्ण भोकै बस्दिनँ, म सन्तुलित उपवास गर्छु, बिहान फलफूल खान्छु, दिउँसो हल्का खाना खान्छु, बेलुका सामान्य खान्छु, वा म फलाहार मात्र गर्छु। यसले शरीरलाई डिटक्स गर्न मद्दत गर्छ। यदि पतिले समय बर्बाद हुन्छ भन्नुभयो भने सम्झाउनुहोस्, कथापाठमा मात्र 30 मिनेट लाग्छ, म बाँकी समय सबै काम गर्छु, घरको काममा कुनै असर पर्दैन, उल्टै यसले मलाई मानसिक शान्ति दिन्छ, म अझ राम्ररी काम गर्छु। यदि पतिले अन्धविश्वास भन्नुभयो भने सम्झाउनुहोस्, यो विश्वास हो, अन्धविश्वास होइन। जसरी तपाईलाई आफ्नो विश्वास छ, मलाई पनि मेरो विश्वास छ, यसले मलाई सकारात्मक रहन मद्दत गर्छ। अब यदि संवाद गरेपछि पनि पतिले मान्नु भएन भने के गर्ने? सम्झौता खोज्नुहोस्। पहिलो, पूर्ण व्रतको सट्टा आंशिक व्रत गर्नुहोस्। उपवास नगर्नुहोस्, तर कथापाठ अवश्य गर्नुहोस्। सात्विक भोजन मात्र गर्नुहोस्, यो पनि मान्य छ। शास्त्रमा भनिएको छ, भावना महत्त्वपूर्ण छ, कठोर नियम भन्दा। दोस्रो, यदि घरमा गर्न सकिएन भने मन्दिर जानुहोस्, त्यहाँ कथा सुन्नुहोस्, यो पनि उपाय हो। तेस्रो, यदि 31 दिन सम्भव छैन भने कम्तीमा केही दिन गर्नुहोस्, केही नगर्नुभन्दा केही गर्नु राम्रो छ। अब आफ्नो अधिकारको कुरा गरौँ। तपाईँ पत्नी हुनुहुन्छ, सत्य हो। तपाईले पतिको सम्मान गर्नुपर्छ, सत्य हो। तर तपाईँ एक व्यक्तिगत आत्मा पनि हुनुहुन्छ। तपाईको आफ्नो आध्यात्मिक जीवन छ, आफ्नो विश्वास छ। यो तपाईको मौलिक अधिकार हो। कुनै पनि मानिसले यसलाई खोस्न सक्दैन। यदि तपाईँ सम्मानपूर्वक दृढता साथ भन्नुहुन्छ, यो मेरो विश्वास हो, मेरो आध्यात्मिक आवश्यकता हो, म परिवारमा कुनै असुविधा गराउँदिन, तर म गर्छु भने कुनै पनि बुद्धिमान पतिले समयसँगै बुझ्नुहुनेछ र सम्मान गर्नुहुनेछ। एउटा वास्तविक उदाहरण, ललितपुरकी रेखाज्यूले भन्नुहुन्छ, मेरो पतिलाई पहिले स्वास्थानी मन पर्दैन थियो। उहाँ भन्नुहुन्थ्यो, यो अन्धविश्वास हो, समय बर्बाद हो। तर मैले 3 वर्षसम्म शान्ति साथ जारी राखेँ। म पतिसँग झगडा गरिन, म उहाँलाई जबरजस्ती मनाउने प्रयास गरिन, म केवल आफ्नो काम गरेँ। म पूर्ण भोकै बसिन, सात्विक खाना मात्र खाएँ, कथा पढेँ, घरको सबै काम पनि राम्ररी गरेँ। पतिलाई कुनै असुविधा भएन। बिस्तारै उहाँले देख्नुभयो, यसले मलाई शान्ति दिन्छ, म खुसी छु, घरमा सकारात्मक वातावरण छ। दोस्रो वर्षमा उहाँले केही भन्नु भएन। तेस्रो वर्षमा उहाँ आफै बसेर कथा सुन्न थाल्नुभयो। अहिले उहाँले आफै भन्नुहुन्छ, स्वास्थानी गर, यसले तिमीलाई शान्ति दिन्छ र घरमा पनि राम्रो हुन्छ। यो परिवर्तन हुन 3 वर्ष लाग्यो, तर भयो, किनभने मैले धैर्य राखेँ, प्रेम साथ बर्ताव गरेँ र आफ्नो विश्वासमा दृढ रहेँ। अन्तिम सल्लाह, विवाहमा सम्मान र समझदारी दुवै चाहिन्छ। आफ्नो आस्था त्याग्नु हुँदैन, तर पतिसँग युद्ध पनि हुँदैन। प्रेमपूर्वक संवाद गर्नुहोस्, सम्झाउनुहोस्, सम्झौता खोज्नुहोस् र यदि अझै पनि सम्भव भएन भने आफ्नो विवेक अनुसार निर्णय गर्नुहोस्। तपाईंको विवाह महत्त्वपूर्ण छ,
तर तपाईंको आत्मा पनि महत्त्वपूर्ण छ। दुवैको सन्तुलन खोज्नुहोस् र याद राख्नुहोस्, माता स्वस्थानीज्यू तपाईंको परिस्थिति बुझ्नुहुन्छ। तपाईंले जे गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्। उहाँ तपाईंको भावना हेर्नुहुन्छ, तपाईंको सीमा होइन।
पाँचौं सत्य, ठ्याक्कै 31 दिन किन? वैज्ञानिक र आध्यात्मिक रहस्य। यो प्रश्न धेरैलाई हुन्छ, किन 28 दिन होइन, किन 30 दिन होइन, किन ठ्याक्कै 31 दिन? यसको गहिरो कारण छ र यो जान्दा तपाईंहरूलाई स्वस्थानीको शक्ति अझ बुझिन्छ। पहिलो, खगोलीय कारण। पौष महिना जाडो संक्रान्तिको समय हो। यो समयमा सूर्य दक्षिणायनबाट उत्तरायणमा सर्दै हुन्छ। यो ऊर्जा परिवर्तनको समय हो। भगवद् गीतामा भगवान श्रीकृष्णज्यूले भन्नुभएको छ कि उत्तरायणमा मर्ने आत्माहरू सिधै मोक्ष जान्छन्। यो समय आध्यात्मिक रूपमा अत्यन्तै शक्तिशाली छ। 31 दिनले एक पूर्ण चन्द्रचक्र र सौर्यचक्र दुवै पूरा हुन्छ। दोस्रो, शारीरिक कारण। आधुनिक विज्ञानले भन्छ कि कुनै पनि बानी बनाउन वा तोड्न न्यूनतम 21 देखि 40 दिन लाग्छ। 31 दिन यसको बीचमा पर्छ। यो समयमा तपाईको शरीर र मनमा स्थायी परिवर्तन हुन्छ। तेस्रो, आध्यात्मिक कारण। 31 माता स्वस्थानीज्यूका विभिन्न रूपहरू मानिन्छन्। प्रत्येक दिन एक रूपको पूजा आराधना हुन्छ। 31 दिनमा सबै रूपहरूको आशीर्वाद प्राप्त हुन्छ। छैठौं सत्य, चन्द्रावतीको कथाले के सिकाउँछ? चन्द्रावतीको कथा स्वस्थानीको हृदय हो। यो कथा सुन्दा सबै रुन्छन्, तर यसको गहिरो अर्थ के हो? चन्द्रावतीले हामीलाई तीन महान सत्य सिकाउँछिन्। पहिलो, समर्पण। उनले मृत पतिलाई 12 वर्ष बोकिन्। यो अविश्वसनीय समर्पण हो। दोस्रो, विश्वास। सबैले भने असम्भव छ, तर उनले विश्वास गुमाइनन्। तेस्रो, धैर्य। 12 वर्ष पर्खनु, कल्पना गर्नुहोस्, तर उनले हार मानिनन्। यदि हामीमा यी तीन गुणहरू छन् भने हामी पनि असम्भवलाई सम्भव बनाउन सक्छौं। सातौं सत्य, तपाई मात्र होइन, सबै जोडिएका छौं। यो अन्तिम र सबैभन्दा सुन्दर सत्य हो। जब तपाईहरू स्वस्थानी कथा पढ्नुहुन्छ, तपाईहरू एक्लै हुनुहुन्न। त्यही समयमा नेपालभर, विश्वभर हजारौं महिलाहरू पढिरहेका छन्। यो सामूहिक ऊर्जा अविश्वसनीय शक्तिशाली छ। तपाईहरू सबै एउटै आध्यात्मिक श्रृङ्खलामा जोडिएका छौं। तपाईंकी हजुरआमाले पढिन्, तपाईंकी आमाले पढिन्, तपाई पढ्दै हुनुहुन्छ, तपाईंकी छोरीले पढ्नेछिन्। यो पुस्तादेखि पुस्ताको पवित्र परम्परा हो जसले हामी सबैलाई जोड्छ। यो भिडियो हेरेकोमा धन्यवाद। यदि तपाईंहरूलाई यो 7 सत्यहरू उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र शेयर गर्नुहोस्। कमेन्टमा तपाईंहरूको अनुभव लेख्नुहोस् र जय माता स्वस्थानीज्यू लेख्नुहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।